हामी उपचारको प्रक्रिया धमाधम गर्दैछौँ।
हजुर।
अब लास ल्याउन बाँकी लासहरूलाई हामी ल्याउँदैछौँ।
अँ
लास ल्याउन किन पनि कठिनाइ परेको छ भने अब भुइँचालोको पराकम्प अथवा भुइँचालोकै बेलामा गएको पहिरो, सुक्खा पहिरोले गर्दा बाटोहरू ब्लक भएका छन्।
हजुर हजुर
त्यसो भएले गर्दा हामी लासहरू ल्याउँदैछौँ।
हजुर
अब यो लास ल्याइसकेपछि यो लासको सद्गतदेखि लिएर यसको अन्तिम यो चाहिँ अब जलाउने आदि इत्यादि प्रक्रियामा अगाडि बढ्छ।
हजुर।
अब घाइतेहरूलाई चाहिँ हामी नेपालगञ्ज सुर्खेतमा रेफर गर्ने प्रक्रिया पनि अगाडि बढेकै छ।
मेयर साहब, अहिले उद्धारको काम चाहिँ के भइरहेको छ? हामीले सशस्त्र प्रहरी बलका केन्द्रीय प्रवक्तासँग पनि कुराकानी गऱ्यौँ। विशेष गरी अब भग्नावशेषमा पुरिएका केही व्यक्तिहरू हुन सक्नुहुन्छ, किनभने 2072को घटनाले पनि त्यो देखाएको हो, थुप्रै व्यक्तिहरू घरभित्र पुरिएका थिए। तत्काल भत्किएका घरभित्र भग्नावशेषभित्र कोही पुरिएका छन् कि खोज्ने कार्य के भइरहेको छ?
त्यो अगाडि बढिरहेको छ। यहाँ चाहिँ अब नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना लगायतको चाहिँ सुरक्षा निकाय सबै परिचालित छ। त्यसो भएले गर्दा सकभर लगभग अन्तिम अन्तिम यो चाहिँ यो भग्नावशेषहरू पनि अब लगभग लगभग अब खोजी कार्य अन्तिम अवस्थामा पुगिसकेको छ।
हजुर।
सम्भवतः हाम्रो अब एक घन्टाभित्रै मोटामोटी हाम्रो चाहिँ यो चाहिँ उद्धार प्रक्रियाहरू सम्पन्न हुन्छ होइन।
अब
अब हामीलाई
त्यहाँ मानवीय क्षतिको सङ्ख्या कति पुग्यो?
मानवीय सङ्ख्याको क्षति भेरी नगरपालिकामा मात्रै अब 100को हाराहारीमा पुग्ने देखिन्छ, किनभने भेरी नगरपालिकाको वडा नम्बर 1 र 3 मोस्ट एफेक्टेड एरिया पर्यो अहिले होइन।
हजुर। ओ 1 र 3।
यो बजार वडा नम्बर 1 र 3 र 1को अहिले पनि एउटा दुईवटा टोलको करिब करिब मैले चाहिँ 8 6 14वटा चाहिँ लास अझै पनि ल्याउन सकेको अवस्था छैन होइन।
हजुर।
अब 14वटा लास यहाँ चाहिँ सदरमुकामसम्म ल्याइ पुर्याउनुको निम्ति मैले निकै सकसपूर्ण यहाँ चाहिँ भइरहेछ अहिले होइन।
हजुर।
त्यसै गरेर यो त भेरी नगरपालिकाको सवाल भयो होइन। अब चाहिँ नलगाड नगरपालिका र कुसे गाउँपालिका पनि त्यत्तिकै समस्या परिरहेको छ होइन।
हजुर।
र अब एकातिर यो मृतकको कुरा भयो भने घाइतेहरूको सङ्ख्या पनि त्यत्तिकै सङ्ख्यामा र घाइतेहरूलाई उपचार गर्ने र नेपालगञ्ज र सुर्खेतका विभिन्न अस्पतालमा रेफर गर्ने कुरा पनि अगाडि बढेकै छ होइन। अब सबैभन्दा ठुलो सङ्कट हामीलाई कहाँ पर्यो भनेर भन्नुहुन्छ भने यहाँ सबै अब भवनहरू, अब भौतिक पूर्वाधारहरू, यो संरचनाहरू त ध्वस्त भयो हेर्नुहोस् है।
हजुर।
मान्छेहरूसँग हिउँदको समय, विन्टर सुरु भइसक्यो, मान्छेसँग लत्ता कपडा छैन, ब्ल्याङ्केटहरू छैन होइन।
हजुर।
अब भाँडाकुँडाहरू पनि कच्याकुचुक भइसके।
मेयर साहब, त्यसको चिन्ता नगर्नुहोस्, तपाईँ अहिले त्यसको चिन्ता नगरौँ, किनभने हामी पहल गरेर सुरु गरिसकेका छौँ, तपाईँलाई त्यस्तो समस्या हुन दिँदैन। तत्काल अब हामी अल्मलिनुहुन्न, हेर्नुहोस् है, तत्काल हामीले भग्नावशेषभित्र कोही जीवित छन् कि खोज्ने कार्यलाई तीव्रता दिनुपर्छ। जो घाइते छन् उनीहरूलाई छिटोभन्दा छिटो उपचार व्यवस्था गर्नुपर्दछ र त्यस पछाडि शव निकाल्ने, सद्गति गर्ने काम गर्नुपर्दछ। हामी अल्मलिने होइन, एउटा प्रोटोकल तयार हुनुपर्छ। तपाईँ हामी कोही अल्मलिने, तत्काल उद्धार गर्ने, भग्नावशेषमा कोही पुरिएका छन् कि जीवितै उद्धार गर्ने प्रयास गर्ने, कोही मरिसकेका छन् भने बरु एकछिनपछि उद्धार गरे पनि हुन्छ, केही फरक परेन।
एकदम एकदम।
बाँचेका छन् कि खोजिहाल्नु पर्यो, कोही घाइते छन् भने तत्काल उपचार गरौँ, नत्र ज्यान जान सक्छ। त्यसपछि हामी एउटा प्रोटोकलै निर्माण गरौँ। तपाईँ हामी सबैले त्यो धेरै सोच्नुपर्ने विषय होइन, यसरी काम गरौँ। तपाईँले जाडोको कुराकानी गर्नुभयो, हामी यहाँबाट सुरु गरिसकेका छौँ। फेरि यो कुनै हामी राहत सामग्री हामी जम्मा गरेर तपाईँहरूलाई दिँदैनौँ, सिधै दिनेले लिनेसम्म पुर्याउँछौँ, हामी पुलको मात्रै काम गर्छौँ। मेयर साहब, तपाईँसँग समन्वय गर्छौँ, यसमा चिन्ता नगर्नु होला। अब घाइतेको अवस्था चाहिँ के छ भन्नुहोस् त?
अब उद्धारको प्रक्रिया तपाईँले भनेको चाहिँ गम्भीर ढङ्गले सुरक्षा निकायको चाहिँ सम्पूर्ण कोअर्डिनेसन रहेको छ, उहाँले नेतृत्व गरिराख्नु भएको छ। त्यहाँ चाहिँ तालिम प्राप्त साथीहरू हुनुहुन्छ। त्यसो भएले गर्दा भग्नावशेषको समस्या छैन। अब जति भग्नावशेषभित्र रहेका लासहरू निकालिसकिएका छन् र बाँकी रहेको केही चाहिँ छिटफुट त्यो कुराहरू अब सम्भवतः मलाई लाग्छ 1-1.5 घन्टाभित्र हामी पुरा गर्न सक्छौँ हामी।
हजुर। अनि घाइतेहरूको अवस्था कस्तो छ अहिले?
कसको घाइतेहरूको छ?
हजुर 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 मेयर साहब,
घाइतेहरूको अवस्था धेरै घाइतेहरूलाई हामीले चाहिँ नेपालगञ्ज र चाहिँ प्रदेश अस्पताल सुर्खेतमा हामीले पठाइसकेका छौँ र अन्य चाहिँ सामान्य अवस्थाका बिरामीहरूलाई यही चाहिँ स्वास्थ्य कार्यालय जाजरकोटमै उपचार गरिरहेका छौँ हामीले।
तपाईँले मृत्युको सङ्ख्या 100 जति पुग्यो भन्नुभएको छ, त्यसै गरी घाइतेको सङ्ख्या कति छ अहिले?
घाइतेहरूको सङ्ख्या पनि त्यही हाराहारीमा नै छ।
100 जति घाइते। अनि उहाँहरूलाई कुनै अहिले उपचारका निमित्त कठिनाइ परेको, सङ्कट परेको केही छ मेयर साहब?
अब यस्तो छ, अहिले मात्रै पनि हामीले सङ्घीय सरकारलाई हामीले अनुरोध गऱ्यौँ, प्रदेश सरकारलाई हामीले अनुरोध गऱ्यौँ। त्यो अनुरोध बमोजिम अहिले सङ्घीय सरकारको प्रधानमन्त्रीज्यू आएर पनि यहाँ भिजिट गरेर जानुभएको छ होइन।
हजुर हजुर।
अब त्यसो भएले गर्दा उहाँहरूले पनि केही औषधिहरू केही ल्याएको हुनाले अब जाजरकोट जिल्लाकै यही चाहिँ अस्पतालमै चाहिँ रहेर पनि सामान्य अवस्थाका बिरामीलाई स्वास्थ्य उपचार गर्नलाई हुन सक्ने कठिनाइ अहिले चाहिँ अलिकता चाहिँ समाधान भएको छ।
मेयर साहब, अब हामी काठमाडौँ रहनुभएका थुप्रै सहयोगी हातहरूले जाजरकोटबाट अथवा सुर्खेतबाट तत्काल स्वास्थ्य सामग्री अनि स्वास्थ्यकर्मीको टोली पठाउने हामी प्रयास गरिरहेका छौँ। त्यो कतिको आवश्यकता छ?
त्यो निकै आवश्यकता छ हजुर, निकै आवश्यकता छ।
ल, तपाईँसँग हामी समन्वय गर्छौँ है त। तपाईँ भेरी नगरपालिकाको नगर प्रमुख नै हुनुहुन्छ। हामी भेरी नगरपालिकालाई नै केन्द्र बनाएर यहाँबाट स्वास्थ्य सामग्री पठाउने र जाजरकोट र विशेष गरी त्यहीँ रहनुभएका सहयोगी हातहरूले पनि हामीसँग समन्वय गरिरहनु भएको छ। विशेष गरी सुर्खेतमा रहेको समूहले पनि हामीसँग समन्वय गरिरहनु भएको छ। तपाईँसँग सम्पर्क गरेर समन्वय गरेर पठाउँदा हुन्छ?
हुन्छ हुन्छ, अवश्य पनि हुन्छ।
हुन्छ, ल हुन्छ, हस् मेयर साहब।